यो डेडिकेटेड र ट्रङ्क लाइनको विषय किन आयो भन्ने विषय हामीले अलिकति ब्याकग्राउन्डमा गयौँ भने करिब करिब 60-62 सालदेखि नै लोड सेडिङ चरम अवस्थामा पुगेको थियो। 64-65तिर त एकदमै चरम अवस्थामै पुग्यो, 18 घन्टा पुगेको थियो। त्यसपछि 78 79 80 के अरे 78 69 68 69 70 71 72सम्म एकदमै लोड सेडिङ थियो। अब त्यो लोड सेडिङ बढ्दै गएपछि धेरै उद्योगीहरूले लोड सेडिङको बेलामा चाहिँ उद्योग धेरै चलायो भनेर विराटनगर र केही ठाउँका, स्पेसल्ली विराटनगरका उद्योगी साथीहरूले नै मन्त्रालयमा एउटा उजुरी हाल्नु भएको थियो। त्यसको लागि छानबिनको लागि एउटा कमिटी गठन भएको थियो। त्यो एकजना श्याम सुन्दरजीको श्रेष्ठको संयोजकत्वमा एउटा कमिटी गठन भएको थियो। त्यो कमिटीले एउटा रिपोर्ट ल्यायो 2 महिनापछि, करिब 69 साल 12-17 गते चाहिँ एउटा कमिटी गठन भएको थियो। 2 महिनापछि उहाँहरूले रिपोर्ट ल्याउनु भयो। त्यो रिपोर्टले 14वटा उद्योगमा लोड सेडिङको बेलामा कन्टिन्यू सप्लाई प्राप्त गरेको उहाँहरूले रिपोर्ट ल्याउनु भयो र यसमा यो उद्योगलाई कारवाही गर्नुपर्छ र सम्बन्धित कर्मचारीलाई पनि कारवाही गर्नुपर्छ भनेर रिपोर्टले बोल्यो। त्यो रिपोर्ट आयो र त्यो बिचमा पनि सञ्चालक समितिमा पटक पटक धेरै चरणको यो डेडिकेटेड र ट्रङ्क लाइनको, डेडिकेटेड लाइनको विषयमा छलफलहरू भएको थियो। 70 सालमा एउटा सञ्चालक समितिले एउटा निर्णय गर्यो। 69 सालसम्म त्यो धेरै चरणको चाहिँ विवाद आएपछि 70 सालमा एउटा व्यवस्थित गर्न भनेर एउटा कमिटी गठन गरेर सञ्चालक समितिले एउटा निर्णय गरेको थियो। डेडिकेटेड र ट्रङ्क डेडिकेटेड लाइन भनेको उहाँहरूले त्यही बेला डिफाइन गर्नुभएको थियो। दुईवटा डेडिकेटेड लाइनमा दुईवटा कुरा डिफाइन गर्नुभएको थियो, वर्गीकरण गर्नुभएको थियो। निरन्तर 24 घन्टा उपलब्ध हुने डेडिकेटेड लाइन र केही लोड सेडिङ पनि हुने डेडिकेटेड लाइन भनेर दुईवटा डिफाइन गर्नुभयो। निरन्तर 24 घन्टा प्राप्त हुने डेडिकेटेड लाइन भनेको चाहिँ यो सरकारी अस्पताल अति जरुरी संवेदनशील चाहिँ क्षेत्रलाई तोकियो, जहाँ चाहिँ औद्योगिक प्रतिष्ठानहरूमा केही लोड सेडिङ हुन्छ तर त्यो पनि डेडिकेटेड लाइन हो। उहाँहरूले पनि त्यो प्रिमियम शुल्कमा चाहिँ दिन चाहन्छ भने दिने भन्ने हिसाबले त्यो किसिमले डिफाइन भयो। अब यो डेडिकेटेड भनेको चाहिँ प्रिमियम किन लियो भन्दाखेरि यसको रिलायबिलिटी र क्वालिटी राम्रो हुन्छ। अघि प्राविधिक रूपले उहाँले देखाइसक्नुभयो, डेडिकेटेडको रिलायबिलिटी र क्वालिटी एकदमै राम्रो हुन्छ। झन् त्यो माथि यो चाहिँ ट्रङ्क लाइन त त्योभन्दा पनि बेटर हो, क्वालिटीको हिसाबले रिलायबिलिटीको हिसाबले एकदमै राम्रो लाइन हो। अब एक कप चियाको साधारण होटलमा जे पर्छ, 5 स्टारमा गरेपछि 100 रुपियाँ पर्छ भने 5 स्टारमा गएपछि 5 रुपियाँ पर्छ, के अरे 500 रुपियाँ पर्छ। त्यो चिया त चिया नै हो, सेमै हो, तर उहाँहरूले त्यो सुप्रिम सुविधा, डेलक्स सुविधा अथवा त्योभन्दा पनि सुप्रिम सुपर डेलक्स चाहिँ के हो भने ट्रङ्क लाइन हो। यो दुईटाको क्याटेगोरी त्यसरी छुट्याइयो। त्यो 70 सालमै छुट्याएको विषय हो हजुर। त्यसपछि 71 सालमा एउटा अर्को फेरि हाम्रो बोर्ड मेम्बरको एउटा कमिटी गठन गर्यो, यसलाई व्यवस्थित गरौँ। डेडिकेटेड ट्रङ्क लाइन अव्यवस्थित रूपले कर्मचारीको मिलोमतोमा चाहिँ सप्लाई बढी भयो, लोड सेडिङ बढी गर्यो भनेर एउटा कमिटी गठन गर्यो। उहाँहरूले एउटा रिपोर्ट दिनुभयो। 72 साल असारमा त्यो कमिटीको रिपोर्ट आयो। त्यो कमिटीको रिपोर्टले पनि त्यही भन्यो। कमिटीको रिपोर्टले अब व्यवस्थित गर्नको लागि चाहिँ यो डेडिकेटेडबाट लिनेहरूलाई प्रिमियम शुल्क लिने, त्यहाँ पनि भनेको छ निरन्तर उद्योगी साथीहरूको निरन्तरको आपूर्तिको कुरा छ, तर निरन्तर आपूर्ति र डेडिकेटेड फिडरमा फरक छ। डेडिकेटेड फिडरबाट लिएकोमा निरन्तर आपूर्ति हुनसक्छ, त्यसमा पनि हामीले दुईवटा क्याटेगोरी गऱ्यौँ। निरन्तर आपूर्ति हुने संवेदनशील क्षेत्र हस्पिटल र सरकारी हस्पिटल यिनीहरूलाई भन्यौँ, र लोड सेडिङ पनि हुन्छ, तर लोड सेडिङ कम गर्ने हिसाबले लोड सेडिङ कम अवधि 15 घन्टा छ भने 10 घन्टा गर्ने, तर त्यो पनि डेडिकेटेड हो भन्ने हिसाबले डिफाइन गरेर डेडिकेटेडको टेरिफ चाहिँ लगायो। साउनदेखि 72 साल साउनदेखि लागू हुने गरेर डेडिकेटेडको महसुल लगायो। त्यो महसुल चाहिँ निर्धारण के अरे सहमतिको लागि, स्वीकृतिको लागि त्यो तत्कालीन अवस्थामा यो महसुल निर्धारण आयोग भन्ने थियो। महसुल निर्धारण आयोगमा पठाइसकेपछि महसुल निर्धारण आयोगले त्यो सम्बन्धमा छलफल के कुनै स्वीकृति दिएन। करिब 5-6 महिनापछि तत्कालीन लेखा समितिमै यो कुरा आयो। वास्तवमा लेखा समितिको एकदमै महत्त्वपूर्ण भूमिका छ यो डेडिकेटेड ट्रंक लाइन। लेखा समितिमा कुरा आइसकेपछि लेखा समितिमा छलफल भएर यो सम्बन्धमा किन चाहिँ यो कार्यान्वयन नभएको र के भएको भनेर चाहिँ दुवै महसुल निर्धारण आयोग र प्राधिकरणको बोर्डलाई बोलाइसकेपछि त्यो बेला आवश्यक चाहिँ छलफल गरेर त्यो तत्कालीन समयको चाहिँ प्राधिकरणको बोर्डले लगाएको महसुललाई चाहिँ नियमन के अरे महसुल निर्धारण आयोगले 72 साउनदेखि नै लागू हुने गरी चाहिँ अनुमोदन गर्नुभयो। उहाँहरूले अनुमोदन गर्नुभयो। अनुमोदन गरेपछि 72 साल साउनदेखि नै लागू भयो। हामीले चाहिँ बिलिङ गर्न प्राधिकरणले थाल्यो। बिलिङ गर्न थालेपछि केही उद्योगहरू अदालतमा गए। एउटा शिवम सिमेन्टको एउटा उदाहरण छ। शिवम सिमेन्ट 72 साल माघदेखि हामीले बिल गर्न थालेपछि उहाँहरू सर्वोच्चमा जानुभयो। सर्वोच्चले स्टे अर्डर दियो। स्टे अर्डर दिइसकेपछि त्यो स्टे अर्डर 3 वर्षसम्म रह्यो, कायम भयो। र यो लक्ष्मी स्टिल र बुटोल सिमेन्ट यिनीहरूलाई पनि हामीले बिल गरेको थियौँ। त्यो पनि स्टे अर्डर आएर 74 सालमा उहाँहरूको चाहिँ बिल तिर्नुपर्छ भनेर आयो। र यो शिवम सिमेन्टको केसमा 72 साल साउनदेखि के अरे यो पुससम्म यो 6 महिना चाहिँ नियमन आयोगले अनुमोदन नगरेको अवधिको चाहिँ नलिनु, त्यसपछि 72 साल माघदेखि लिनु भनेर परामर्श जारी गर्यो। 75 साल कार्तिकमा, 75 साल कार्तिकमा जारी गर्यो, परमादेशै जारी गरेको छ लिनु भनेर। अनि त्यसपछि हामीले त्यो बिचमा धेरै चाहिँ यो बिलिङहरू भएको, यो अदालतमा गएको कारणले पनि केही बिल नभएको हुनसक्छ। बिल हुँदाखेरि अदालतमा गए र बिचमा धेरै कुरा निस्केपछि एउटा कमिटी गठन गर्यो विद्युत प्राधिकरणले। विद्युत प्राधिकरणले यो भक्तबहादुर पुनको चाहिँ संयोजकत्वमा 75 सालमा एउटा कमिटी गठन गर्यो। 75 साल 1 महिना वैशाखतिर कमिटीले त्यो एउटा रिपोर्ट ल्यायो। सबै डेडिकेटेड र ट्रङ्क लाइनमा जुन लोड सेडिङको बेला सञ्चालन भएको उहाँहरूले धेरै समय लगाएर 3-4 महिना लगाएर रिपोर्ट ल्यायो र उहाँहरूले लिनुपर्छ भनेर करिब करिब 4.5 अरबको बिल लिनुपर्छ तत्कालीन अवस्थामा भनेर आयो। बोर्डमा पटक पटक छलफल भयो। छलफल भएपछि बोर्डले 75 सालमै यो लिने र थप पनि देशभरिको अध्ययन गरेर ट्रङ्क लाइनको पनि सबै अध्ययन गरेर पेस गर्ने भनेर थप चाहिँ जिम्मेवारी दिएर मन्त्रालयको सहसचिव, कानुनको सहसचिवको संयोजकत्वमा फेरि अर्को कमिटी गठन गर्यो। देशभरि चाहिँ अध्ययन गरेर 76 सालमा र त्यो कमिटीले पनि ल्यायो। देशभरि अरू थप चाहिँ उद्योगीहरू बाँकी रहेको उद्योगीहरूलाई चाहिँ डेडिकेटेडमा चाहिँ बिल गर्नुपर्छ भनेर ल्याउनु भयो। त्यो पनि हामीले बिलिङ गऱ्यौँ। करिब करिब 76 सालमा हामीले त्यो फाइनल बिल गऱ्यौँ। त्यसपछिको आएको पनि त्यसपछि रेगुलर बिलिङ हुँदै गयो। त्यो डेडिकेटेड र ट्रङ्क लाइनको जुन रेट छ त्यो रेट अनुसारको हामीले रेगुलर बिलिङ गऱ्यौँ। बिलिङ कहिलेसम्म गयो भन्दाखेरि 75 साल 77 साल असाढसम्म, 77 साल असाढसम्म चाहिँ कन्टिन्यू बिलिङ भयो। त्यो बिलिङ किन कन्टिन्यू भयो, त्यसपछि किन भएन भन्दाखेरि नियमन आयोग ऐन 2074 आएको थियो, महसुल निर्धारण आयोग खारिज भयो, नियमन आयोग ऐन 74मा आयो, तर त्यसको कार्यविधि नियमावली के पनि बनेन र सञ्चालकहरू पनि कोही पनि त्यहाँ नियुक्ति भएन 2-3 वर्ष। 77 सालमा उहाँहरूको नियुक्ति भएपछि यो डेडिकेटेड ट्रङ्कको लाइन अब लोड सेडिङ पनि अन्त भएको अवस्थामा यो चाहिँ डेडिकेटेड ट्रङ्कको चाहिँ टेरिफ चाहिँ नर्मल टेरिफमा झार्ने भनेर हामीले प्रस्ताव गऱ्यौँ र उहाँहरूले त्यसलाई चाहिँ स्वीकृत गर्नुभयो। अब यो 75 साल वैशाख अन्तिमदेखि जेठ 1 गतेदेखि हामी लोड सेडिङ अन्त्य नै घोषणा गरेका थियौँ।
हामीले लोड सेडिङ अन्त्य भए पनि चाहिँ टेरिफ किन लगायौँ भन्दाखेरि त्यो टेरिफ महसुल चाहिँ यो निरन्तर सप्लाई भइरहेको छ र यो डेडिकेटेड र ट्रंक लाइनको चाहिँ टेरिफ चाहिँ लागू हुन्छ भनेर नियमन आयोगदेखिले महसुल निर्धारण आयोगको हाम्रो जुन चाहिँ टेरिफ सुरुमा लगाएको छ त्यसलाई नै हामीले निरन्तरता दिएको थियो। अब आउँछ यो बिचमा के के भयो त? अब हामीले यो महसुल चाहिँ बिल गर्न थालेपछि उद्योगी साथीहरू धेरै चरण, धेरै चाहिँ जिल्ला अदालत, उच्च अदालत, जिल्ला अदालतबाट चाहिँ उहाँहरूलाई हारेपछि उच्च अदालत आउनुभयो, उच्च अदालतबाट फेरि जिल्ला अदालत जानुभयो, कुनै कुनै उद्योग त 3 चोटि हार्नु भएछ र 55वटा अदालतमा मुद्दा चाहिँ छिनोफानो भइसकेको अवस्था छ र सबै अदालत न्यायाधीशहरूले उहाँहरूले यो चाहिँ विद्युत प्राधिकरणले जुन बिल गरेको छ त्यो बिल गरेको चाहिँ लिनु भनेर चाहिँ अदालतबाट निर्णय भएको छ। चित्त नबुझेमा पुनरावलोकन गर्ने विद्युत प्राधिकरणमा पुनरावलोकन कमिटी एउटा छ, त्यो कमिटीमा
यो एउटा चाहिँ हजुरले भन्दा भन्दा एउटा बिचमा भन्नु, अदालतले चाहिँ फैसला गरेको छ विभिन्नपल्ट,
55वटा उद्योगको लागि फैसला गरेको छ, 55वटा
त्यसको कपी हामीसँग
सबै छ हामीसँग। 55 उद्योग पटक वटा उद्योगको लागि फैसलै गरेको छ र सबैको रिट खारेज गरेको छ, सबैको रिट खारेज गरेको छ। र उहाँहरूलाई तपाईँहरूलाई चित्त बुझेन भने प्राधिकरणको पुनरावलोकन समिति भन्ने छ हाम्रो बोर्ड मेम्बरको अध्यक्षतामा, त्यहाँ जानुहोस्, चित्त के अरे त्यहाँ हिसाब मिलेन भने, हिसाब तपाईँहरूलाई चित्त बुझ्दैन भने टेक्निकल पार्टमा हेर्न, र कोही पनि अहिलेसम्म त्यहाँ चाहिँ पुनरावलोकन गर्न आएको अवस्था होइन। अब अदालतले त्यो भनिसकेपछि र यो विषय फेरि 76 सालमा 75 वैशाखतिरै होला लेखा समितिमा आयो। लेखा समितिमा आएपछि तत्कालीन समयमा माननीय मिनेन्द्र रिजालज्यूको उपकमिटी गठन भयो। करिब करिब 6-7 महिना एक वर्षै भयो छलफल भयो होला त्यसको। हामीले धेरैचोटि बयान दिएका छौँ, लिखितमा दिएका छौँ, चाहिँ मौखिकमा दिएका छौँ, सबैसँग बयान लिनुभएको छ। र 77 सालमा आएर 77 साल 12 महिना हो, 77 साल चैत्रतिर आएर लेखा समितिले निर्देशन दिएको छ यो सबै चाहिँ महसुल उठाउनु र महसुल नउठाउने कर्मचारीलाई व्यवस्थापनलाई कारवाही समेत गर्नु भन्ने लाइनमा चाहिँ त्यो निर्देशन भइसकेको अवस्था छ। लेखा समितिको दुईवटा यो डेडिकेटेड र ट्रंक लाइन सम्बन्धमा लेखा समितिले तत्कालीन अवस्थामा यसरी निर्देशन भइसकेपछि र त्यो बिचमा त्योभन्दा अगाडि धेरै चाहिँ समस्या यो भएपछि तत्कालीन अवस्थामा यो मन्त्री परिषदले एउटा कमिटी गठन गर्यो 76 सालमा। 76 सालमा 76 साल मङ्सिर पुस पौष 21 गते एउटा कमिटी गठन गर्यो। 3जना मन्त्री होइन, 3जना मन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्री र उद्योग मन्त्रीको संयोजनमा 3जना सचिव, ऊर्जा सचिवको संयोजकत्वमा अर्थ सचिव, उद्योग सचिव राखेर त्यो कमिटी गठन भयो। यो हाई लेभलको कमिटी गठन भएको छ। त्यो कमिटीले एउटा रिपोर्ट दियो 77 सालमै। त्यो रिपोर्टमा चाहिँ 3टा क्याटेगोरी छुट्याएको छ। लोड सेडिङ अन्त्य के अरे यो शिवम सिमेन्टको 6 महिनाको जुन छ यो महसुल निर्धारण आयोगले अनुमोदन गरेको अवधि यो 72 साउनदेखि 72 पुससम्मको अवधिलाई त्यो कानुनी सबजुडिसमा राखियो र त्यसपछिको लोड सेडिङको अवधि भनेर 72 माघदेखि 75 वैशाखसम्मलाई लोड सेडिङको अवधि भनेर राखियो र त्यसपछिको 77 असारसम्मको चाहिँ यो लोड सेडिङ अन्त्य भएको, तर त्यो चाहिँ रेट चाहिँ लागू भइरहेको अवस्थालाई चाहिँ थर्ड क्याटेगोरीमा राख्यो। यो पहिलो र तेस्रो क्याटेगोरी चाहिँ नियमन आयोग आइसकेको हुनाले नियमन आयोगले आवश्यक निर्णय गर्ने भनेर चाहिँ त्यहाँ त्यसको सुझावमा आयो र बिचको पार्ट चाहिँ लिने भनेर आयो।
बिचको पार्ट अहिले हामी जुन लिने भनेर निर्णय गरेका छौँ, बिचको पार्ट लिने भनेर आयो। त्यसपछि एनइएको बोर्डले त्यो जुन पहिलो र लास्ट पार्टको जुन छ त्यो चाहिँ बढी थियो लास्ट पार्टको, त्यसको सम्बन्धमा नियमन आयोगलाई पटक पटक चाहिँ त्यसको निर्णयको लागि पटक पटक प्रधानमन्त्रीको चाहिँ सहज प्रधानमन्त्रीले सहजीकरण गरेर धेरै चरण छलफल हुँदाखेरि नियमन आयोगले त्यसको कुनै ठोस निर्णय नगरेको हुनाले हामीले त्यो फर्स्ट र लास्टको सम्बन्धमा निर्णय गर्न सकेन। बिचको लिने भनेर प्रष्ट व्यवस्था थियो र क्याबिनेटले, तत्कालीन क्याबिनेटले यो निर्णय कार्यान्वयन गर्ने भनेर विद्युत प्राधिकरणलाई पनि पठाएको छ, सबैलाई पठाएको छ। भनेपछि त्यो बिचको त लिने नै हो र त्यो बिच यो पहिलो र चाहिँ लास्टको पार्टको चाहिँ नियमन आयोगले निर्णय गर्ने भन्ने थियो। र हामीले धेरै चरणको छलफल पछि पनि नभएपछि हामीले लाइन काट्यौँ, दुई तिनचोटि लाइन काटेका छौँ। तिनचोटि लाइन काट्दाखेरि पहिलोचोटि हामीले 76 साल चैतमा चाहिँ लाइन काट्ने बेलामा तत्कालीन अवस्थामा अर्थमन्त्री, ऊर्जा मन्त्री र उद्योग मन्त्री सबै बसेर एउटा माइन्युट गर्नुभयो। कोभिडको अवस्थामा, अप्ठ्यारो अवस्थामा यो चाहिँ यो लाइनलाई तत्काललाई जोड्ने र पछि चाहिँ आवश्यक चाहिँ क्याबिनेटबाट आवश्यक निर्णय गरेर त्यो अगाडि बढ्ने छ भन्ने लाइनमा त्यो गऱ्यौँ, त्यो जोड्यौँ। र हामीले अस्ति मात्रै होइन त्योभन्दा अगाडि पनि हामीले 24 दिन लाइन काटेका थियौँ। पौषमा, अस्ति पौषमा लाइन काट्यौँ। लाइन काट्दाखेरि चाहिँ क्याबिनेटले फेरि एउटा निर्णय के गर्नुभयो भने यो गिरीशचन्द्र लाल आयोग, यो लाल आयोग गठन गर्नुभयो र त्यो आयोग गठन गरेर त्यसको चाहिँ रिपोर्ट आएर निर्णय नभएसम्मको लागि लाइन जोड्ने भनेर हामीलाई लिखितमा पठाएको हुनाले विद्युत प्राधिकरणको बोर्डले त्यो चाहिँ हामीले फेरि पनि लाइन जोड्यौँ र त्यो आयोगले एउटा रिपोर्ट दियो। त्यो रिपोर्टले प्रष्ट रूपमा लास्टको र लास्ट अवधिको जुन थर्ड अवधिको चाहिँ नलिने, पहिलो अवधिको सबजुडिस भएको हुनाले त्यो अदालतले जे निर्णय गर्छ त्यो गर्ने, बिचको अवधिमा र उहाँले जुन प्र्याक्टिकल्ली त्यो हरेक दिनको हिसाब गर्ने भन्नुभएको छ, दिनको हिसाब प्र्याक्टिकल्ली हरेक दिनको मिटर रिडिङ हुँदैन, त्यो मिटर रिडिङ महिनाको हुने हो। त्यो भएको हुनाले त्यसलाई क्याबिनेटले ओन गरेर बिचको पार्ट पहिले जसरी पहिला क्याबिनेटले भनेको थियो बिचको पार्ट लिने र पहिलो पार्टमा सबजुडिस भएको हुनाले कानुन के अरे अदालतबाट जे हुन्छ त्यो गर्ने र लास्टको नलिने भनेर हामीलाई आयो। त्यही अनुसार विद्युत प्राधिकरणको बोर्डले निर्णय गरेर हामीले त्यसलाई उठाउनेतिर लाग्यौँ र हामीले लाइन पनि काट्यौँ। लाइन काटिसकेपछि केही समय 8-10 दिन लाइन काटिसकेपछि यो अहिले हामीले नियमन आयोगको पनि तत्कालको लागि चाहिँ लाइन जोड्ने भन्ने एउटा निर्देशन भयो र विभिन्न चरणमा हाम्रो र छलफल भएपछि विद्युत प्राधिकरणको बोर्डले अहिले तत्काललाई 3 महिना टाइम दिएर, बुझाउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ। 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ। अब मैले यो समरीमा भन्दाखेरि यो हामीले काटेको जुन बिल छ त्यो बिलको एगेन्स्टमा अदालत जानुभयो, लेखा समितिले हेर्नुभयो र कार्यपालिकाको क्याबिनेट, दुईवटा क्याबिनेटले निर्णय गर्नुभएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। र महालेखा परीक्षकज्यूले भनिसक्नु भएको छ, उप महालेखा परीक्षकज्यूले महालेखा परीक्षकको पटक हरेक पटकको चाहिँ प्रतिवेदनमा यो उल्लेख भएर आएको छ। यो सबै नियमन निकाय र संसद, यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैले एउटा एक किसिमको ओनरसिप लिएको एउटा राष्ट्रिय एजेन्डाको रूपमा आइसकेको विषयलाई अब हामीले लिनुपर्छ भनेर बिचको पार्टको लिनुपर्छ भनेर गरेका छौँ। अहिले यो बिचको पार्टको लिने र पहिलो सबजुडिस भएको हुनाले स्थगित गर्ने भनेको छ र विद्युत प्राधिकरणको बोर्डले के गरेको छ भने यो बिचमा क्याबिनेटले अस्ति निर्णय गरिसकेपछि के एउटा चाहिँ PIL पर्यो, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर एकजना अधिवक्ता सदानन्द कँडेलले सर्वोच्चमा मुद्दा हाल्नु भएको छ। यो झन् डेडिकेटेड के अरे यो ट्रङ्क लाइन र डेडिकेटेडको जुन लोड सेडिङ अन्त्य भएपछि उनीहरूले कन्टिन्यू लिएको छ, त्यो पैसा पनि लिनुपर्छ र अगाडिको पनि लिनुपर्छ भनेर उहाँले हाल्नु भएको छ। सर्वोच्चले हामीलाई त्यसको चाहिँ स्टे अर्डर दिने नदिने भन्नेमा हामीलाई बोलाउनु भएको छ।
त्यो पनि छलफलमा छ, पछिल्लो पनि लिनुपर्छ भनेर। त्यो भएको हुनाले एनइएको बोर्डले लास्टको पार्ट पनि नलिने भनेको छैन। अहिले अदालतमा सबजुडिस परेको हुनाले यसलाई पनि अहिले स्थगित गर्ने, पहिलोलाई स्थगित गर्ने, बिचको लिने भनेर अहिले हामीले निर्णय गरेको अवस्था छ। त्यो भएको हुनाले यो अवस्थालाई हामीले मध्यनजर गरेर अहिले हामीले बिलिङ गरेका छौँ। अब केही उद्योगहरू अघि कुरा आयो, केही उद्योग हिमाल स्टिल आए र डाबर नेपाल र सूर्य नेपालले 74 सालदेखि हिमाल स्टिल र डाबरले कन्टिन्यू डेडिकेटेडको टेरिफ तिरिराख्नु भएको छ 77 साल असारसम्म। लोड सेडिङ अन्त्य भएको अवस्थामा पनि उहाँहरूले त्यो चाहिँ टेरिफ उहाँहरूले तिरिराख्नु भएको छ। र यदि अहिले लोड सेडिङ अन्त्य भएपछि नतिर्ने भन्ने हो भने उहाँहरूलाई मैले एकजनाले डाबर नेपाललाई 14 करोड फिर्ता गर्नुपर्छ। अब कसैले लोड सेडिङ अन्त्य भएपछि पनि तिरिरहने र सूर्य नेपालले इन्स्टलमेन्टमा कन्टिन्यू तिरिरहेको अवस्था छ र करिब करिब 175 74वटा उद्योगले त कन्टिन्यू तिरि नै रहेको थियो सुरुदेखि, अहिले 61वटाको मात्रै कुरा हो, 56वटाको। त्यो भएको हुनाले यो अवस्थामा 174वटा कन्टिन्यू तिरिसक्यो, उहाँहरूले तिरि नै सक्यो, साना ठुला छन्, धेरै छन्, उहाँहरूले तिरिसक्नु भएको छ।
यो के अरे दुई क्याटेगोरी गरियो नि बिलिङमा, एउटा चाहिँ अदालतमा रहेको हुनाले त्यसलाई हेर्ने होइन, अनि अब लास्टलाई चाहिँ छुट्टै भनेर लियो, बिचको लियो। त्यसो गर्दाखेरि अहिले एमाउन्टमा कति फरक आएको छ
अहिलेको अमाउन्ट चाहिँ अब 20को मात्रै लिँदाखेरि 6 अरब 43 करोड जति, 6 अरब 60 करोड जति चाहिँ हाम्रो बिल अमाउन्ट आउँछ। त्यसमा चाहिँ हामी पेनाल्टी जोडेर 25% पेनाल्टी लिनुपर्ने हुन्छ। 25% पेनाल्टी भनेर 8.5 अरब जति आउँछ हाम्रो यो बिचको। अब लास्टको चाहिँ हाम्रो करिब करिब 9 अरब जति आउँछ, त्यसमा पेनाल्टी जोड्यो भने करिब 12 अरब जति पुग्ला। अगाडिको चाहिँ करिब 1 अरब 1.25 अरब जति छ। सो अगाडिको 6 महिनाको मात्रै भएको हुनाले थोरै छ। यो दुइटै सबजुडिस अहिले अदालतमै छ। त्यो भएको हुनाले हामीले लास्टको 9 अरब जति छ, 9 प्लस 25% गर्दाखेरि 12 अरब जति पुग्ला। अब मैले अलिकति डेडिकेटेड र ट्रङ्क लाइनमा को जुन लोड सेडिङको बेलामा हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ। केही समय हामीले लोड सेडिङ घटाउने गरेर यो भेटौँडा डिजेल प्लान्ट 10 मेगावाट पनि चलाएका थियौँ। त्यो इम्पोर्ट गर्ने कस्ट बढेको पनि होला, डिजेल प्लान्टको कस्ट बढेको पनि होला, तर अघि उहाँले देखाइसक्नु भएको छ डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो, प्रिमियम चार्ज मात्रै लगाएको हो, हाम्रो बिलै थिएन। बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो। त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो। त्यो भएको हुनाले यसलाई चाहिँ हामी उठाउनुपर्छ भन्ने लाइनमा हो। अब मान्यज्यूले अलिकति एक दुईवटा विषय उठेको छ, यो उठ्दै नउठेको विषय चाहिँ क्यापिटलाइज के अरे यो आम्दानी बाँधेर नाफा बढी भयो र त्यसको ट्याक्स पनि गयो भन्ने विषय जुन छ, विद्युत प्राधिकरण म यो डेडिकेटेड ट्रङ्कको विषय म आउनुभन्दा पहिलेको एक वर्ष अगाडिको, म 73 साल भदौमा आएको हो कार्यकारी निर्देशक भएर, तर 72 साल साउनदेखिको इस्यु हो। यो इस्युमा अगाडि एक वर्षसम्म के पनि छलफल भएको थिएन। यसपछि म आएपछि धेरै कुरो छलफल भयो, यो स्ट्रिम लाइन भयो त धेरै कमिटीबाट। 72 साल 72-73 आर्थिक वर्षमा विद्युत प्राधिकरणको क्युमुलेटिभ घाटा 35 अरब थियो, क्युमुलेटिभ घाटा, र कन्टिन्यू 20 वर्षसम्म घाटा थियो र 72-73मा मात्रै 9 अरब घाटा थियो, 72-73मा मात्रै 9 अरब र क्युमुलेटिभ घाटा 35 अरब थियो। अब 73-74मा पहिलो वर्षमै हामी करिब 1.5 अरबको नाफामा आयौँ। यो डेडिकेटेडको ट्रङ्क लाइनको बिलिङ गरेको थिएन हामीले 73-74मा, 75मा आएर बिलिङ गरेको हो।
त्यो थप बिलिङहरू। त्यसपछि हामी कन्टिन्यू कुनै बेला 12 अरब, 76 सालमा आएर यो डेडिकेटेड र ट्रंक लाइनको बिलिङ करिब 12-15 अरबको बिलिङ एकैचोटि आयो। त्यो एकैचोटि आएको बिलिङ के गर्ने, नाफामा देखाउने कि नदेखाउने, त्यो वर्षको आम्दानीमा देखाउने कि नदेखाउने भन्दाखेरि अर्थ मन्त्रालय सबै हाम्रो अडिटर सबैसँग छलफल गर्दाखेरि त्यो जुन नाफा आउँछ त्यो पनि राख्ने भने करिब 25 अरब नाफा देखिन्छ। त्यसलाई हामीले के गर्यौँ भने हाम्रो क्युमुलेटिभ घाटा जुन छ 35 अरबमा यो रिटेन जुन घाटा छ त्यसलाई गएर माइनस गऱ्यौँ। त्यो वर्षको नाफामा हामीले त्यसलाई जोडेका थियौँ, आम्दानीमा जोडेका छौँ, त्यो क्युमुलेटिभ घाटामा हामीले माइनस गऱ्यौँ। र अहिले हामीले हरेक वर्ष नाफा गरेको 10 अरब, 12 अरब, कहिले 13 अरब, कुनै बेला चाहिँ 9 अरब घाटा के अरे नाफा भएको छ। अहिलेसम्म अहिले विद्युत प्राधिकरणको ब्यालेन्स सिट हरेक वर्ष महालेखा परीक्षकबाट पठाउनु भएको 3जना अडिटरले अडिट गर्नुहुन्छ, 3जना अडिटरले अडिट गर्नुहुन्छ। र अहिले हाम्रो रिटर्न अर्निङ सञ्चित नाफा करिब 46 अरब छ। त्यो बेला -35 अरब थियो, अहिले 46 अरब छ, भनेको 81 अरब हाम्रो टोटल नाफा हो। यो 21 अरबकै हिसाब गर्ने हो भने हाम्रो 60 अरब करिब करिब नेट नाफामै छौँ हामी। यसले मात्रै नाफा भएको होइन, यो त हामीले रिटेन अर्निङमा घटाएका थियौँ। 60 अरब हामीले विगत 7 वर्षमा नाफा गरेका छौँ।
21लाई घटाएर।
21लाई गरेर पनि 60 अरब हाम्रो नाफामा छौँ। र जुन हामीले बुक गरेका छौँ त्यसको हामीले अहिलेसम्म हाम्रो ट्याक्स भनेको विद्युत प्राधिकरणको ट्याक्स अडिट अलग्गै हुन्छ। यहाँ र अब अडिटरहरू हुनुहुन्छ, ट्याक्स अडिट भनेको फरक हुन्छ र हाम्रो प्रफिट लस अकाउन्ट फरक हुन्छ। अहिलेसम्म यो 76-77सम्मको फाइनल अडिट भएको छ। हामीले एडभान्स ट्याक्स भनेर 10 अरब पठाएका छौँ, तर 76-77सम्ममा 75-76सम्ममा हाम्रो ट्याक्स अडिट अझै पनि हामी नेगेटिभमै छौँ। त्यो भएको हुनाले हाम्रो एडभान्स ट्याक्सको रूपमा गइरहेको छ। त्यो ट्याक्स नै फाइनल ट्याक्स चाहिँ को रूपमा आएको छैन। एडभान्स ट्याक्सको रूपमा हामी 10 अरब जति हामीले जम्मा गरेका छौँ प्रत्येक वर्ष। त्यो भएको हुनाले विद्युत प्राधिकरण आम्दानी नै नभए के अरे उनै नभएको कुरा आम्दानी अब कस्तो हुन्छ भने मेरो यसपालि करिब 40-42 अरबको चाहिँ रिसिभेबल हुन्छ। हरेक वर्ष मेरो करिब 15 अरब त रिसिभेबलै हुन्छ, 1.5 महिनाको रिसिभेबल हुन्छ। असार आज अस्ति सक्यो, किनभने मेरो 1.5 महिनाको बिलिङ भए पनि त्यो रिसिभ भइसकेको हुँदैन। मेरो त्यो 1.5 महिनाको रिसिभेबलमै रहन्छ, अर्को वर्ष आउँछ, फेरि अर्को वर्ष फेरि 1.5 महिनाको, 1.5 महिना भनेको 15 अरब रिसिभेबल हुन्छ। सडक बत्तीको करिब 7 अरबको रिसिभेबल छ। नेपाल सरकारबाट दिनुपर्ने चिजहरू केही रिसिभेबल हुन्छ र रिसिभेबलमा यो पनि हो, रिसिभेबल भनेको पनि आम्दानी नै हो। यो एक्रुअल अकाउन्टिङमा हाम्रो यो हुन्छ नै। त्यो भएको हुनाले यो रिसिभेबल भए पनि हाम्रो प्रफिट लस अकाउन्ट भनेको महालेखा जस्तो एउटा कम्पिटेन्ट अथोरिटीले गरेको अथवा चाहिँ यो जुन यो अडिट हो त्यसलाई हामी सबैले मान्नुपर्छ भन्ने जस्तो लाग्छ। यसलाई मैले यति नै भने। धन्यवाद।